नमस्कार। कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तुता बिजन खड्काको साथमा। आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर त्यसलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्तित्व जसले विचार र कामको सधैँ नेतृत्व गरे, त्यस्तै महान स्रष्टाका बारेमा विभिन्न विद्वान लेखकज्यूहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा केही अनौठो, रोचक र थाहा नभएको कुराहरूलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु। आज म भवेश्वर पङ्गेनीज्यूले लेख्नुभएको भीमदत्त पन्तको बारेमा, यानि कि जनताका गभर्नर शीर्षकमा म आजको यात्रा कार्यक्रममा चर्चा परिचर्चा गर्नेछु। भीमदत्त पन्तको जन्म विक्रम सम्वत 1983 सालमा भएको थियो भने मृत्यु 2010 सालमा भएको थियो। राजा त्रिभुवन भारत गएपछि सशक्त बनेका राणा शासन विरुद्धको आन्दोलन दिल्ली सम्झौतापछि 2007 फागुन 7मा सकियो। सुदूरपश्चिम पहाडका जनताले भने 2008 सालकै मध्य समयमै आन्दोलन गरिरहे। त्यो आन्दोलनको अग्रपन्थीमा थिए भीमदत्त पन्त। त्यो आन्दोलन जाति प्रथा उन्मूलन एवं वर्गविहीन समाज निर्माण गर्न केन्द्रित थियो। त्यसबेला समाजमा जमिनदार, मुखिया, जिम्मेवार, साहु तथा सरकारी कर्मचारीको अत्याचार थियो। समाज जातीय भेदभावबाट आक्रान्त थियो। कथित माथिल्लो जातका साहु महाजनको दमन विरुद्ध गरिब एवं कथित तल्लो जातका मानिस बोल्नै सक्दैनथे। यसलाई हटाउन पन्तले राणा शासन विरुद्धको आन्दोलनलाई उपयोग गरेका थिए। पन्तले आन्दोलन मुखिया, जिम्मेवार, पटवारी, जमिनदार, साहु, महाजन, व्यापारी एवं सरकारी कर्मचारीको शोषण विरुद्ध सोझ्याए। डडेलधुराको अमरगढीस्थित कारीगाउँमा जन्मेका भीमदत्त त्यति बेला भर्खर 24 वर्षको थिए। उनी भारतको सिंगाहीमा अध्ययन गरेर फर्किएका थिए। त्यसो त अध्ययनका क्रममा भारतीय स्वतन्त्रताको सङ्ग्राममा संलग्न हुँदा उनी पक्राउ परेर केही समय बन्दी समेत भएका थिए। सुदूरपश्चिममा 2007 सालको आन्दोलनको क्रममा सरकारी कर्मचारीको हत्या गर्ने, सरकारी ढुकुटी लुटपाट गर्ने, सरकारी कागजपत्र आगो लगाउने क्रियाकलाप भयो। स्वार्थका कारण सहयोद्धाको हत्या गर्ने सम्मका गतिविधि पनि देखिए। यसै क्रममा डोटीका 3 साँचा तहबिलमा रहेको 1.5 लाख रुपियाँ नगद तथा सुनचाँदी लुटेर मुक्ति सेनाका कमान्डरले नेपालगञ्जतर्फ पठाए। यो खबर पन्तको कानमा पर्यो। त्यसपछि उनले यो सम्पत्ति हिनामिना गर्न पाइँदैन भनी सार्वजनिक जनसभामा बोले। यसका कारण मुक्ति सेनामा विद्रोह हुने अवस्था बन्यो। मुक्ति सेनाका कमान्डर हच्किए। उनले पन्तलाई आफ्नो दलको प्रमुख सदस्य बनाए र विवादलाई मिलाए। डोटीलाई नियन्त्रणमा लिएपछि पन्त लगायतका डडेलधुरा फर्केका थिए। पेस्तोल देखाएर स्थानीय एक व्यापारीबाट रकम लुटेको भनेर पन्त विरुद्ध नवगठित जनक सरकार समक्ष उजुरी पर्यो। यसलाई डडेलधुराका गभर्नरले आफूलाई डोटीको ढुकुटी लुटेको आरोप लगाएको पन्तसँग बदला लिने उपयुक्त अवसर बनाए। पन्तलाई पक्राउ गरेर हतकडी लगाइयो र कोतको मौलमा बाँधियो। त्यहाँ ठूलो जनसमूह थियो। गभर्नरले यस विषयमा सार्वजनिक रूपमा राय मागे। एक व्यक्तिले अपराधीलाई तोपले उडाउनु पर्ने राय दिए। यो प्रस्तावको विरोध कतैबाट भएन। त्यसपछि तोपमा बारुद भरी पन्ततर्फ सोझ्याइयो। खलङ्गा निवासी एकजना दमाईले अपराधीलाई मृत्युदण्ड दिनुभन्दा पहिले सरकारी बिगुल फुक्नुपर्ने परम्परा रहेको र बिगुल बजाउने अधिकार हालसम्म आफूलाई दिएको कुरा राखे। गभर्नरले तोप पड्काउनु अघि ती दमाईलाई बिगुल फुक्न निर्देशन दिए। यतिकैमा एकजनाले पन्त ब्राह्मण भएकाले कानुन तथा परम्परा अनुसार उनको हत्या गर्न नहुने बताए। यो भनाइलाई उपस्थित सर्वसाधारणले समर्थन गरे। अन्ततः पन्तलाई जेल चलान गर्ने निर्णय भयो। मुक्ति सेनाका कमान्डरले पन्तमाथि लगाएको अभियोगको सत्यता 2 दिनसम्म जाँचे। छानबिनबाट निर्दोष साबित भएपछि उनी मुक्त भए। त्यसको 3 दिनपछि अर्थात् 2007 माघ 25 गते पन्त डडेलधुराको गभर्नर नियुक्त भए। उनको पक्षमा रहेको जनसमर्थनको कारण गभर्नर बनाइएको बताइन्छन्। गभर्नर भएपछि पन्तले सर्वसाधारणका उजुरी अनुसार साहु महाजनलाई कारबाही गरे। किर्ते तमसुक च्यातिदिएर धेरैलाई ऋणमुक्त गरिदिए। विभिन्न झुटा मुद्दामा बन्दी बनाइएकालाई मुक्ति गरिदिए। सो क्षेत्रमा प्रचलित देउकी प्रथा बन्दको घोषणा गरे। पन्तले गाउँघरको मुद्दा आपसी सल्लाहबाट गाउँमै टुङ्गो लगाउने निर्देशन दिए। पन्तले छोटो कार्यकालमा न्यायका पक्षमा गरेका यी कार्यबाट सामान्य जनता असाध्यै खुसी भए भने साहु महाजन चिडिए। साहु महाजनले माथिल्लो निकायमा गभर्नर विरुद्ध उजुरी गर्न थाले। प्रजातन्त्र पुनर्स्थापनापछि स्थानीय प्रशासनलाई व्यवस्थित गर्न केन्द्रबाट प्रशासक नियुक्त गरिएको थियो। डडेलधुराको लागि पठाइएको प्रशासनिक समितिलाई आन्दोलनकालका गभर्नर पन्तले आफ्नो अख्तियारी हस्तान्तरण गर्न अस्वीकार गरे। प्रशासन सञ्चालनलाई निरन्तरता दिए। केन्द्रले पुनः अर्को समिति डडेलधुरा पठाए। यसलाई पनि पन्तले अस्वीकार गरे। त्यसपछि सरकारले 2008 साल भदौमा पन्तलाई गिरफ्तार गर्यो र अड्डा सार गर्दै काठमाडौँको नक्खु झ्यालखानामा बन्दी बनायो। केही समयपछि निर्दोष ठहरिए उनी मुक्त भए। यसपछि पन्त डडेलधुरा फर्के। पन्तको ध्यान ब्रह्मदेव माण्डी यानि कि बजारमा केन्द्रित थियो। मण्डीमा बिक्रीका लागि नुन लगायतका दैनिक उपभोग्य वस्तु सरकारी कोटा प्रणालीमा भारतबाट आयात गरिन्थ्यो। कोटा पाउने व्यापारी तथा भन्सारका कर्मचारीले मिलेर कृत्रिम अभाव गराई मनपरी मूल्यमा सामान बेच्थे। यसबाट सर्वसाधारण निकै मर्कामा परेका थिए। व्यापारी तथा कर्मचारीको यस्तो कार्य देखेर सुधारका लागि पन्त सम्बद्ध निकायमा अनुरोध गरे, तर कुनै कारबाही भएन। दुई चारजना व्यापारीले ठूलो सङ्ख्यामा सर्वसाधारणलाई दुःख दिएको देखेर पन्तले आफ्नो समर्थकका साथ ब्रह्मदेव मण्डीमा विरोध जुलुस निकाले। शान्तिपूर्ण विरोधलाई व्यापारीले वास्ता गरेन। पन्तले व्यापारीको गोदाम फोरेर लुकाएको नुन सर्वसाधारणलाई वितरण गरिदिए। पहिलेदेखि विरोधमा रहेका व्यापारी साहुहरू पन्तको यस कार्यबाट झन आक्रोशित बने। उनीहरूले यस कार्यलाई सरकार विरोधी भनेर व्याख्या गरे। तत्कालै पन्तलाई गिरफ्तार गरियो। बन्दीहरूसँग मिली सुरुङ खनेर उनी 2009 साल चैतमा बाहिर निस्के। झ्यालखानाबाट बाहिर निस्किएपछि पन्तले एउटा मोर्चा गठन गरे। उनले दोस्रो पटक पनि मण्डी कब्जा गरी व्यापारीका गोदाममा रहेका नुन सर्वसाधारणलाई वितरण गरिदिए। भन्सारका कर्मचारीले सस्तो मूल्यमा खरिद गरिराखेको ठूलो परिमाणको चरेसमा आगो लगाइदिए। उनैले कैलाली जिल्ला कब्जा गर्ने योजना बनाए। यस क्रममा बेलौरी थाना नियन्त्रणमा लिन सफल भए। सरकारको झ्यालखानाबाट भागेका पन्त र उनको सहयोगीलाई सरकारी संयन्त्रबाट मात्र नियन्त्रण लिन नसक्ने ठहर गरियो र सरकारले भारत सरकारलाई सहयोगको लागि आग्रह गर्यो। नेपाल आएका भारतीय सैनिकका साथ जर्नेल क्षेत्रविक्रम राणा संयुक्त सेनाले पन्तलाई खोज्न थाले र सरकारले पन्तको जिउँदो वा मृत्यु शरीर ल्याउनलाई 5000 रुपियाँ पुरस्कार दिने घोषणा गर्यो। यति हुँदा पनि उनले विभिन्न गाउँका सामन्तको घरबाट नगद तथा सुनचाँदी लुटेर सर्वसाधारणलाई बाँड्ने तथा जाली तमसुकमा आगो लगाइदिने कार्यलाई निरन्तर दिइरहे। 2010 साउन 20 गते पन्त डडेलधुराको गल्ले गाउँ स्थित एउटा घरमा बसेका थिए। नेपाली सुरक्षा फौजले अचानक त्यही घर घेरा हाले। आफ्नै मित नाता पर्नेले उनीमाथि गोली हाने। पन्त ढले। उनको टाउको काटेर सदरमुकाम लगियो र बाँसको खम्बामा झुन्ड्याइयो। खम्बामा लेखियो, भिम दत्त मुर्दाबाद। क्रान्तिकारीहरूलाई यस्तै हुन्छ। पन्तको लडाईँ व्यक्तिविशेषसँग नभएर अत्याचार गर्ने प्रवृत्ति विरुद्ध थियो। उनी चतुरेखा विरुद्ध निमुखा सर्वसाधारणको पक्षमा काम गर्थे, तर उनले 27 वर्षको कलिलो उमेरमै ज्यान गुमाए। छोटो समयमा सर्वसाधारणका पक्षमा उल्लेख्य काम गरेकाले नै नेपाल सरकारले 2072 फागुन 19 गते उनलाई शहीद घोषणा गरेर हत्याको 62 वर्षपछि गरिएको यो घोषणा उनले चालेको कदमको सम्मान हो। हजुर, आज कार्यक्रममा मैले भिम दत्त पन्तको बारेमा केही रोचक प्रस्तुतिहरू प्रस्तुत गरेँ र यस्तै श्रृङ्खला फेरि आगामी कार्यक्रममा ल्याउने जमर्को गर्दै आजको यात्रा कार्यक्रमको श्रृङ्खला म यहीँ टुङ्ग्याउँछु। कार्यक्रमलाई सुन्दै गर्नुहोला, यहाँहरूको सल्लाह सुझावहरू पनि दिँदै गर्नुहोला। र यति भन्दै आज म कार्यक्रमबाट आज पनि म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।